गगन थापा कांग्रेसको आधिकारिक सभापति। यस्तो छ गगन थापाले दर्ता गराएको कांग्रेसले आधिकारिकता पाउनुको कारण। गगन सभापति भएपछि अब के के कुराहरू उनको मातहतमा चल्छन् त? हालसालै शेरबहादुर देउबा सभापति हुँदाहुँदै गगन थापाले सबैलाई महाधिवेशनको लागि जानकारी दिए पनि चुनाव अगाडि देउबा पक्ष महाधिवेशनको चुनावमा होमिन चाहेनन्। यति हुँदाहुँदै पनि गगन र विश्वप्रकाश शर्मा मिलेर महाधिवेशन भव्य रूपमा नै सम्पन्न गरे। त्यही महाधिवेशनबाट गगन थापालाई बहुमतको जनप्रतिनिधिहरूले सभापति बनाए। तर कुरा थियो निर्वाचन आयोगले आधिकारिक मान्छ कि मान्दैन भन्ने। तर गगनको राजनीतिक करियर निकै लामो छ, त्यसैले उनले धेरै कुराहरू बुझेका छन्। त्यही चतुर्याईले उनी आज कांग्रेसको रुख चिन्ह प्रयोग गर्न पाउने आधिकारिक सभापति भएका छन्। यस्ता छन् निर्वाचन आयोगले गगन थापालाई आधिकारिक सभापति स्वीकार गर्नुको कारणहरू। 1. कानुन बमोजिम 25% प्रतिनिधिहरूको हस्ताक्षर चाहिनेमा गगनले बुझाएको डकुमेन्टमा 40% भन्दा बढी प्रतिनिधिहरूको हस्ताक्षर। 2. महाधिवेशन प्रतिनिधिहरू सर्वोच्च निकाय हुन्, उनीहरूले पारित गरेको बहुमतको निर्णय केन्द्रीय समितिले रोक्न सक्दैन। 3. गगन र विश्वले सम्पन्न गरेको महाधिवेशन कानुन सम्मत र नेतृत्व छनौट विधान अनुसार भएकोले वैध मानिएको। 4. देउबाले गगन र विश्वप्रकाशलाई पार्टीबाट निष्कासन गर्नुभन्दा पहिला नै कार्यसमिति चयन विधिसम्मत भएकाले बदर गर्न नमिल्ने भएको कारण देखाउँदै निर्वाचन आयोगले गगन आधिकारिक सभापति हुनुको कारण दिएको छ। अब के कांग्रेसले जनताले चाहेको काम गर्ला त? के गगनले अब कांग्रेसको मुहार फेर्न सक्ने तागत राख्छन् त? आफ्नो विचार कमेन्ट गर्न नछुटाउनुहोला। साथै के रवि, बालेन र गगन मिलेर अब देश साँच्चै बनाउलान् त? यहाँहरूलाई के लाग्छ? आफ्नो विचार कमेन्ट गर्न नछुटाउनुहोला। गगन थापा कांग्रेसको आधिकारिक सभापति। यस्तो छ गगन थापाले दर्ता गराएको कांग्रेसले आधिकारिकता पाउनुको कारण। गगन सभापति भएपछि अब के के कुराहरू उनको मातहतमा चल्छन् त? हालसालै शेरबहादुर देउबा सभापति हुँदाहुँदै गगन थापाले सबैलाई महाधिवेशनको लागि जानकारी दिए पनि चुनाव अगाडि देउबा पक्ष महाधिवेशनको चुनावमा होमिन चाहेनन्। यति हुँदाहुँदै पनि गगन र विश्वप्रकाश शर्मा मिलेर महाधिवेशन भव्य रूपमा नै सम्पन्न गरे। त्यही महाधिवेशनबाट गगन थापालाई बहुमतको जनप्रतिनिधिहरूले सभापति बनाए। तर कुरा थियो निर्वाचन आयोगले आधिकारिक मान्छ कि मान्दैन भन्ने। तर गगनको राजनीतिक करियर निकै लामो छ, त्यसैले उनले धेरै कुराहरू बुझेका छन्। त्यही चतुर्याईले उनी आज कांग्रेसको रुख चिन्ह प्रयोग गर्न पाउने आधिकारिक सभापति भएका छन्। यस्ता छन् निर्वाचन आयोगले गगन थापालाई आधिकारिक सभापति स्वीकार गर्नुको कारणहरू। 1. कानुन बमोजिम 25% प्रतिनिधिहरूको हस्ताक्षर चाहिनेमा गगनले बुझाएको डकुमेन्टमा 40% भन्दा बढी प्रतिनिधिहरूको हस्ताक्षर। 2. महाधिवेशन प्रतिनिधिहरू सर्वोच्च निकाय हुन्, उनीहरूले पारित गरेको बहुमतको निर्णय केन्द्रीय समितिले रोक्न सक्दैन। 3. गगन र विश्वले सम्पन्न गरेको महाधिवेशन कानुन सम्मत र नेतृत्व छनौट विधान अनुसार भएकोले वैध मानिएको। 4. देउबाले गगन र विश्वप्रकाशलाई पार्टीबाट निष्कासन गर्नुभन्दा पहिला नै कार्यसमिति चयन विधिसम्मत भएकाले बदर गर्न नमिल्ने भएको कारण देखाउँदै निर्वाचन आयोगले गगन आधिकारिक सभापति हुनुको कारण दिएको छ। अब के कांग्रेसले जनताले चाहेको काम गर्ला त? के गगनले अब कांग्रेसको मुहार फेर्न सक्ने तागत राख्छन् त? आफ्नो विचार कमेन्ट गर्न नछुटाउनुहोला। साथै के रवि, बालेन र गगन मिलेर अब देश साँच्चै बनाउलान् त? यहाँहरूलाई के लाग्छ? आफ्नो विचार कमेन्ट गर्न नछुटाउनुहोला।